माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि कामले मात्रै देश बन्ने हो, दसले बन्दैन होइन। कतिचोटि भन्ने है, बगरमा बसौँ, आउनु ल आउनुहोस्, बगरमा बस्नु है। अहिले नधौँ, अहिले नधौँ, मैले धन्यवाद दिइबसाउँछु अनि त्यसपछि धुनु ल, फेरि ढिलो हुन्छ कि त्यो धुँदै एक घन्टा बित्छ फेरि हाम्रो है। ल बसौँ त्यहाँ, भरे जाने बेलामा धोएर आउनु ल। आउनुहोस् आउनुहोस् आउनु है, माथिकोहरू दिदी बहिनीहरू यता आउनु न, यता यता आउनु न, यता बस्नु ल ल आउनुहोस् आउनुहोस्, यता बस्नु। यो बिउहरू त्यहाँ छोडिदिनु, बाटोमा छोडिदिनु होइन, बिउहरू बाटोमा छोडिदिनु। अब माथि दिदी बहिनीहरूले भरे रोप्नुहुन्छ है, हामी जान्छौँ घर। हो ल ल आउनुहोस्, त्यता बस्नुहोस्। त्यता पनि छ, सोफाहरू छ होइन, यताहरू छ, यो जालीमाथि बसौँ, मजाको छ यहाँ गद्दाको जाली हो, गद्दाको हो। आयो सबैजना माथिबाट गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान हुनु न, आउनु न, ए गोविन्द चाहिँ आउनु न, तपाईँ त लिडर भयो त यार। कस्तो हो हामी ठ्याक्क सुन्ने बित्तिकै सर ल कता कता गीत बजिरहेको छ ब्याकग्राउन्डमा होइन, फेरि ब्याकग्राउन्डमा खोला पनि कराइरहेको छ है, खोला पनि कराइरहेको छ। सम्झनालाई मैले 3टा टी सर्ट बोक्न दिएको छ, सम्झना कहाँ छ? छ सम्झना? छ? सम्झनाले सुन्यो? सुनेन होला। यो गीत मारौँ न एकजनाले ल, मारौँ त गीत, जयन्तीले हानेर होइन है, यसो गरेर मात्रै। अभियान जारी छ। अस्ति आम गाछमा रोप्यौँ त्यहाँ माथि। अब आज चाहिँ हामीले यहाँ के अरे यो श्रम संस्कृति पार्क हो, यो पहिलो दिन आउनेहरू पनि यहाँ कोही हुनुहुन्छ होला होइन। श्रम संस्कृति पार्कको यो चाहिँ मकालु क्षेत्र हो है। आरा धरानहरू भएको क्षेत्र भनेको चाहिँ कञ्चनजङ्घा क्षेत्र हो त्यो, के अरे अन्नपूर्ण क्षेत्र हो है। यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएछौँ। ध्यान दिउँ है, अब ध्यान दिउँ। अब हामीले चाहिँ नि आज यति गर्छौँ, आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पर्सि त हाम्रो सोमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि खै कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नुहुन्छ। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलो फुल फुल्छ है, यहाँ माथितिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिङ्गा जस्तो बन्नु हुँदैन। झिङ्गा चाहिँ गोमुखमा जान्छ, सिलोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ डाँडा कोसौँ डाँडा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अर्को कुरा काटिराख्ने, अर्को कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, दसले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम त्यो तपाईँको चाहिँ समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाँती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने एक खालको खेती जस्तो पनि हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेको त्यसरी, केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँनिर, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोपेका छौँ होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र, यो हरियो क्षेत्र, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यतैतिर थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामी लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको चाहिँ हुर्काएको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। त्यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, र यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्छु। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नभए त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के खाएर होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्छ नि, यो खोलाको माया लाग्छ। यो खोला तपाईँलाई तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है, यो ढुङ्गा पनि मेरै जस्तो लाग्छ, यो बिरुवा पनि मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले देश गर्यो?
कुनै दिन गर्यौ रेस्ट? गर्यौ? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। अर्को साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको। म पछि बुढो भएर हुन्छ, अब कति बाँचिन्छ, बुढो भइन्छ त बाँचिँदैन त होला, म जस्तो मान्छे धेर बाँच्दैन पनि होइन। भाग्यले बाँचेछु भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क है। यहाँ केही पनि छैन, यस्तो बनमारा मात्रै थियो। त्यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हातेमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन है, के गरेको होला, खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रचार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो, मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ है। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउनुहोस्, संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ, यो म चाहन्छु। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेका थप प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी, एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता निशाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि बिर्सिनु हो है? साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीलाई अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँ शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिल्यै पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोक्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद। ल।
भएछ, सँगालेर लानु भएछ।
राम्रो कुरो। आखिर देश विकास गर्नको लागि र धरान विकास गर्नको लागि होइन र मैले धरानभित्रको मात्रै कुरो गर्दैछु यतिखेर होइन। जस्तो कि अब धरानभित्रको हाम्रो कुरो गर्दै गर्दाखेरि तपाईँको धरानकै साथीभाइले चाहिँ तपाईँको हामीले श्रमदान गरेको नदेख्नु भनेको चाहिँ यो तपाईँको कतिसम्म चाहिँ अब भनौँ न एउटा स्वार्थ र एकदमै निर्दय भावको मान्छे पनि भइँदो रहेछ त। अब हामी यत्रो तपाईँको बिहानदेखि आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हर कुना कुनामा धरानको हितको लागि र देशको हितको लागि आफ्नो लागि हामीले काम गरिरहेको छौँ, अरू कसैको लागि गरेको छैनौँ। धरानको लागि, आफ्नो लागि र तपाईँ चाहिँ देशको लागि गरिरहेको छौँ होइन। तर त्यो नै नदेख्नु भनेको त तपाईँहरू त एकदमै तपाईँको निर्दय र तपाईँको भनौँ न एउटा के चाहिँ भन्नु तपाईँहरूलाई। र जुन दिन तपाईँहरूले एउटा 6 अर्बको विषयमा धेरै कुरोहरू सबैले गर्नुभएको छ होइन, तपाईँहरूले चाहिँ के गर्नुभयो त होइन? हिजोको दिनमा तपाईँको चाहिँ नै त्यो 6 अर्ब त होइन, कति कति धरानको लागि विकासको लागि आउँथ्यो त्यो पनि थाहा हुँदैन थियो। यतिखेर त तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यू हाम्रो श्रम महागुरु भएको कारणले गर्दाखेरि हामीलाई केही कुरोहरू थाहा हुँदैछ होइन। पहिला कहाँ थाहा थियो त? पहिला त्यतो त्यतो थाहा हुन्थ्यो र तपाईँहरूले के गर्नुभयो त होइन? यदि तपाईँहरूले हिजोको दिनमै तपाईँको पानीको आपूर्तिलाई चाहिँ पुरा गर्नुहुन्थ्यो भनेदेखि किन गर्नुभयो नि त होइन? 35 साल 36 साल त तपाईँ चाहिँ पार्टीले पनि चलाउनु भएको होला नि त। त्यतिखेर त स्वतन्त्र त थिएन नि त होइन। गणतन्त्र ल्याएर त तपाईँ चाहिँ पार्टीले चलाएको हो नि त धरानलाई होइन र। धरानको तपाईँ चाहिँ अहिले जुन एउटा नगर प्रमुखको जति पनि पावरहरू बनाउने त पार्टीले नै भोलि केही गर्छ भनेर तपाईँहरूले गरेको हो नि त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले धरानको हितको लागि जुन काम हुँदैछ होइन, देशको लागि जुन काम हुँदैछ आउनुहोस्, त्यो तर चिनिनुहोस् तपाईँहरू होइन। तर तपाईँहरू के अरे एउटा 7 पुस्तासम्म पुग्ने खालको गाली खाएर चाहिँ तपाईँहरूले नचिन्नुहोस् के। म किनभने तपाईँहरूलाई म भन्न चाहे चाहिँ हुन त तपाईँहरूको त जिन्दगी व्यतीत भइसक्यो होइन, आउने सन्तति र आउने पिँढीहरूले त तपाईँ चाहिँ भोलि गएर धरानमै गरी खानुपर्छ नि त होइन। यही विकासलाई तपाईँ चाहिँ भनौँ न निरन्तरता दिएर चाहिँ तपाईँ चाहिँ केही गर्नुपर्छ नि त। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आउने पिँढीहरूको लागि पनि सोच्नुहोस् के तपाईँहरूले के। पार्टी भनेको त तपाईँको अब भोलि गएर तपाईँको सन्ततिले त त्यो पार्टीलाई नै अँगाल्छ भन्ने त छैन नि त होइन। जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यही पार्टी त अँगाल्नु सक्दैन नि त होइन, अर्को पार्टी पनि दिनु सक्ला। तर यो हामीले गरेको जुन विकास गरेको छौँ, हामीले 10 पुस्ताको लागि हामीले कामहरू गर्दैछौँ, श्रमदानबाट गर्दैछौँ भनेदेखि त्यो भनेको त तपाईँ चाहिँ भोलि आउने पुस्तौँ पुस्ताले तपाईँ चाहिँ त्यसलाई के अरे सम्हाल्दै लाने, अँगाल्दै लाने हो नि त। पार्टी भनेको त अहिले काङ्ग्रेसमा हुनुहुन्छ होला, तपाईँ एमालेमा हुनुहुन्छ होला, माओवादीमा हुनुहुन्छ होला, तपाईँको के अरे नाति अनि तपाईँको छोराछोरी एमाले काङ्ग्रेस माओवादी नै हुनु सक्दैन नि त होइन। भोलि गएर तपाईँ चाहिँ अरू अरू पनि राम्रो कुरोहरू गर्दै जाला उनीहरूले होइन, अरूमा पनि जान सक्छ। तर यो काम भनेको चाहिँ तपाईँ चाहिँ भोलि गएर बदलिने चिज होइन कि। त्यो भएकोले गर्दाखेरि तपाईँ पनि आउनुहोस्, इतिहास राख्नुहोस् होइन, राम्रो काम गर्नुहोस्, इतिहास राख्नुहोस्। जस्तो कि तपाईँ चाहिँ अहिले 98 डेजमा हामीले, मैले पटक पटक यो कुरो गर्छु, 98 डेजमा हामीले तपाईँ चाहिँ एउटा वर्ल्ड रेकर्ड राख्न सम्भव छौँ। त्यो त भोलिको आउने पुस्ताले पढ्ने हो नि त होइन। त्यसमा चाहिँ तपाईँ चाहिँ भनौँ न श्रमदान गर्नेहरूको सन्तानले चाहिँ मेरो बाबा मम्मी अथवा मेरो बाजे बज्यूले चाहिँ तपाईँ चाहिँ एउटा इतिहास राख्नु भएको थियो यो पाइप तानेर भनेर भन्दै गर्दा त्यो पढ्दाखेरि याद गर्दै गर्दाखेरि तपाईँको सन्ततिले चाहिँ मेरो बाबा र मेरो बाजे बज्यूले चाहिँ तपाईँ चाहिँ विरोध गरिरहेको थियो भन्दाखेरि कस्तो हुन्छ होइन। तपाईँको त्यो जुन बोलेको एउटा भनौँ न हजुर जस्तो राज्यको चौथो अङ्गले जो क्लिपहरू लिनुभएको छ त्यो क्लिप त तपाईँ चाहिँ यो नयाँ प्रविधिहरू चेन्ज नभइन्जेलसम्म त तपाईँ चाहिँ डिलिट भएर जाँदैन नि त। त्यो त भोलि गएर आफ्नो भनौँ न नाति पनातिले हेर्ने कुरो हो नि त। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुरहरूले पनि एउटा राम्रो काम, राम्रो भनौँ न इतिहास छाप राखेर जानुहोस् के। नराम्रो कुरो भोलि गएर आफ्नो आउने सन्ततिहरूले तपाईँहरूलाई पनि नथुकोस् भन्न चाहन्छु म। र अघि मैले जुन कुरो भने यो कुरो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। तपाईँहरूले नराम्रो शब्द बोलेर मात्रै तपाईँहरू के अरे यो ठाउँमा परिचित हुनु पर्दैन के। आउनुहोस् श्रमदान गर्नु, पार्टी होस् दल होस्, तपाईँ चाहिँ आउनुहोस् हामीसँग हातेमालो गरेर हामी धरानवासी हो भनेर गरौँ न होइन, राम्रो कुरो हो त्यो होइन।
कोसीको खानेपानीको यो 6 अर्बको कुरा जुन प्रसङ्ग निकाल्नु पनि दाजु, यो खासमा एक प्रकारले यो 6 अर्ब मेयर हर्क साम्पाङले स्वीकारेन, मन्त्रीज्यू आएर लिनुहोस् न लिनुहोस् भन्ने तरिकाले प्रस्तुत गर्नु, त्यसमै पैसा बोकेर आएको जस्तो होइन।
हजुर।
यो कुराले पनि अहिले चाहिँ एक प्रकारले मेयरलाई दबाब दिनका लागि मेयरले यसो गरेन भनिरहँदाखेरि मेयर साहबले आफ्नो स्ट्याटस के लेख्नु, विदेशी ऋणको पक्षमा म छैन भन्नुभएको छ होइन। अब यो उहाँहरूको जुन खालको प्रकारको विरोध र दबाब छ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुर। यो तपाईँको मैले चाहिँ अब खासै म पनि तपाईँ चाहिँ यो विषयमा चाहिँ अब ऋणको विषयमा चाहिँ म पनि त्यति विज्ञ छैन र त्यति म बुझ्दिनँ। र पनि तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन यो धरानको लागि 6 अर्ब ऋण नभएदेखि मेयर साहब पनि बुझ्ने नै मान्छे होला, उहाँले स्वीकारिहाल्नुहुन्थ्यो नि। त्यो ऋण भएकोले गर्दा भोलि तिर्नुपर्छ भने तपाईँ चाहिँ हामीले ऋण किन ल्याउने होइन? त्यो पनि तपाईँको अब लगभग अब 9-10 साल त लाग्छ होला यो बजेट छुटिनुको लागि, दिइसक्नुको लागि, किनभने देखेकै कुरो हो होइन। अब हिजोको दिनमा तपाईँको एडिबीले नै तपाईँको एडिबीको ऋणै तिरिसक्नु अझै बाँकी छ भनेपछि तपाईँको अझै ऋण थपेर त तपाईँ चाहिँ जनताको विकास चाहिँ कहिले हुने त होइन? एउटा पानीको मात्रै ऋण लिएर बोकिराखेर तपाईँ चाहिँ अरू विकास चाहिँ ऋण तिर्नलाई मात्रै तपाईँ चाहिँ आउने ट्याक्सहरू त तपाईँ चाहिँ के अरे नगरको त हाम्रो स्थानीय सरकारको त गइहाल्छ ऋण तिर्दाखेरि, अनि विकास कहिले गर्ने त एउटा पानीको एउटा विषय लिएर होइन र? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ मैले बुझेको चाहिँ त्यति हो होइन, त्योभन्दा धेरै चाहिँ म पनि त्यो विषयमा बुझेको छैन र नबुझेको कुरो म धेरै बोल्दिनँ पनि होइन। हस् हुन्छ, हस्।
गलत कुरा देखाउँदैछ भन्ने कुरा तपाईँले फिल्टर हुँदै तपाईँमा क्षमता हुनुपर्छ। र तपाईँ यदि तपाईँभन्दा माथिको पदको मान्छेले तपाईँलाई के अर्डर दिएको छ उसको बारेमा विरोध गर भन्दैछ भने तपाईँ त्यो सही कि गलत छ भनेर तपाईँ चाहिँ एउटा माननीयज्यू भएपछि त्यो चाहिँ फिल्टर गरेर मात्रै बोल्नु होला, नभए तपाईँ आफै पतनको बाटोमा जानुहुनेछ। त्यो भन्न चाहन्छु उहाँलाई म
हजुर, उहाँलाई श्रमदानमा निम्तो गर्न चाहनुहुन्न?
हार्दिक निम्तो छ उहाँलाई त। उहाँ रामकुमार झाँक्री माननीय नभएर अरू सबैलाई छ नि, हामी प्रधानमन्त्री राष्ट्रपति हामी त श्रमदानमा आह्वान गरिरहेको छौँ नि। हिजो दिनमा हामी स्टार्ट गर्दाखेरि यहाँनिर हाम्रो के भन्छ प्रचण्डज्यू आउनुभयो, सुदन किराँतीहरू आउनुभएको थिएन, सबैलाई आह्वान छ नि। यो त हामी त एक हुने एकजुट हुने हामी त आह्वान हो नि श्रमदान। तर त्यसरी श्रमदानमा पैसा दिन्छ भन्ने कुरा म एउटा अभियन्ता प्लस अभियानको एउटा लिडर हो नि त, अहिलेसम्म त्यस्तो कुराहरू गर्नु हुँदैन कि तपाईँ हामीले डाइरेक्ट हामीसँग सोध्नु पर्थ्यो। यति नै भने तपाईँले आफ्नो मुनि कोही होला नि त गाउँ ठाउँमा तपाईँ चेले चपेटे छ नि त कार्यकर्ता, उहाँले तपाईँलाई गलत खबर दियो, त्यसले तपाईँको कार्यकर्ता तपाईँलाई पतनमा लाग्यो, तपाईँलाई पतन गरेर ऊ चाहिँ माथि आउनु खोजिरहेको छ, त्यो पनि भन्न चाहन्छु म उहाँलाई। म वास्तवमा भन्दाखेरि
आफ्नै कार्यकर्ताहरू साथीहरूबाट हारेको मान्छे होइन, हारिसकेको मान्छे हुनुहुन्छ।
क्लाइम अप हुनुको लागि क्या हो
अब त यो त भन्ने
आफ्नो कार्यकर्ताहरू आफ्नो पार्टीमा सबै तपाईँको पक्षमा हुँदैन, तपाईँको पक्षबाट चाहिँ तपाईँले डाउन गरेर तपाईँ ठाउँमा आउनु खोजेको छ। त्यो भएर श्रमदाताले दिनको हजार हजार पैसा श्रमदानमा चाहिँ पैसा लिन्छ, हाजिरामा दिन्छ भनेर तपाईँलाई चाहिँ भन्यो भनेर खुद म गएर देखेको छु भनेर तपाईँलाई भन्यो। त्यो चाहिँ तपाईँको ठाउँ लिनलाई चाहिँ त्यो कोसिस गरिरहेको छ, त्यो बेलामा सचेत हुनुहोस्। म त लाग्थ्यो हिजोमा तपाईँ निकै एउटा नारी सङ्घर्ष गरेर त्यहाँनिर तपाईँ पदमा पुगेको म त सलाम गर्थेँ, तर हिजो जस्तो अभिव्यक्ति म जस्तो युवाको तपाईँले होइन बरु तपाईँले एउटा आत्मसम्मानमा तपाईँले घात पुऱ्याउनु भयो, त्यस्तो नगर्नु, त्यो भन्न चाहन्छु म त।
हुन्छ। हस्, प्रतिक्रियालाई धन्यवाद।
हजुर, thank you sir.
नमस्कार। हस्।
खै उता त छल्लियो त कता हो?
यतै रोप्दा हुन्छ, अब त भल आउँदैन।
यता हेरौँ यता। म त चिन्दैन कि भनेर।
ल यसरी चाहिँ यहाँनिर मेयर साहबले झार मसिनो झारहरू उखाल्दै हुनुहुन्छ र उखालेर चाहिँ सयपत्री फुल रोप्दै हुनुहुन्छ। ल दिनेश हुनुहुन्छ।
अनि हाम्रो त्यतिखेरको लिङ्देन अब के भन्नु नै अब धर्मको राजनीति गर्छ, त्यो चाहिँ त्यस कारणले त्यो देखाउने भाँडो खाने। राजा आउँदैन।
ल यसरी चाहिँ यहाँनिर मेयर साहबले रोप्दै हुनुहुन्छ। हाम्रो सम्पूर्ण श्रमदाताजीहरू मर्निङ टाइममा आएर चाहिँ यो काम गरिएको र ढकमक्कै सयपत्री फुल फुलाउनको लागि चाहिँ यसरी सबैजना लागि परिरहनु भएको छ दर्शक महानुभावहरू। जुन चाहिँ मेरो हर्क साम्पाङज्यूको परिकल्पनामा यहाँनिर ढकमक्कै फुल फुलाउने इच्छा र हाम्रो यहाँनिर सम्पूर्ण श्रमदाताजीहरूले साकार पार्दै हुनुहुन्छ। ल